वास्तै नगर्नु, चिन्तै नलिनु, जवाफ नदिनु, नबुझ्नु, हतार गर्नु, समस्या अथवा झन्झट नहुनु, यी सबैलाई इङ्ग्लिसमा चाहिँ कसरी भन्ने हो त? आउनुहोस्, आजको भिडियोमा हामी यसैको अभ्यास गर्नेछौँ है त। साह्रै महत्त्वपूर्ण अङ्ग्रेजीका वाक्यहरू सिक्नेछौँ र केही महत्त्वपूर्ण शब्दहरूको अर्थ पनि जान्नेछौँ। समस्या छैन, कुनै समस्या छैन, ठिक छ, केही छैन इत्यादि भन्न सजिलो एकदम नो प्रब्लम। कसैले अब तपाईलाई यसो अलिकति सर्दिनु न भन्छ, तपाई चाहिँ ए हुन्छ, नो प्रब्लम भन्न सक्नुहुन्छ यसरी। कुनै झन्झट छैन अथवा यो कुनै झन्झट होइन, उस्तै उस्तै नै हो यो पनि। यो भन्न हामी it's no trouble भन्न सक्छौँ। कुनै झन्झट छैन, it's no trouble. उदाहरण ल, कसैले मेरो लागि यो गरिदिनु न भन्छ, तपाई भइहाल्छ नि, कुनै झन्झटै छैन, it's no problem at all भन्न सक्नुहुन्छ। यसको कुनै कामै छैन अथवा यो त्यति काम लाग्ने छैन भन्नु पर्यो, it's not useful. काम लाग्ने युजफुल, काम नलाग्ने युजलेस। मतलब यसलाई it's useless पनि भन्न मिल्छ, it's not useful पनि भन्न मिल्यो। अब हामी कहिलेकाहीँ भन्छौँ नि, यो हो नि त तरिका, यसै गरी हो, त्यो भन्न चाहिँ कसरी त? That's the way. यो हो नि त तरिका, this is the way. त्यो हो नि त तरिका, that's the way. कुनै हालतमा हुँदैन भन्नु पर्यो, नो वे भन्न सकिन्छ। जस्तै एउटा उदाहरण ल, कसैले तपाईलाई अब कुनै यस्तो काम गर भन्ला जुन चाहिँ तपाईलाई त्यो काम मनै पर्दैन, तपाई नो वे, कुनै हालतमा हुँदैन भन्न सक्नुहुन्छ है। थाहा भएन अथवा थाहै छैन भन्नलाई नो आइडिया भन्न मिल्छ। कसैले तपाईलाई बाटो सोध्ला कतैको, तपाईलाई थाहा छैन भने नो आइडिया भन्न सकिन्छ। एउटा उदाहरण हो यो। यस पटक होइन अथवा यो पटक नाइ भन्नु पर्यो, not this time. यो पटक, यस पटक भन्न this time. कुनै शङ्का छैन भन्न नो डाउट। शङ्कालाई हामी इङ्ग्लिसमा के भन्छौँ? डाउट। मलाई ज्वरो छैन भन्न I don't have a fever. ज्वरो, फिभर। ज्वरो नहोला, टाउको चाहिँ दुखेको होला। मलाई टाउको दुखेको छ भन्न I have a headache. टाउको दुखाइ, हेडेक। मैले नाइ भन्न सकिन भन्न पनि सकिन्छ, I couldn't say no. नाइ भन्न सकिन, I couldn't say no. यसरी। मसँग समय छैन भन्नलाई I have no time अथवा I don't have time. कसैले यो गर्देऊ भन्ला, तपाईसँग समय नहोला, I don't have time भन्ने। मलाई कसैले भनेनन् भन्न no one told me. कसैले वास्तै गरेनन् भन्न चाहिँ no one cared. वास्ता गर्नु केयर, वास्ता नगर्नु don't care. कसैले वास्ता गरेनन् भन्न no one cared. कुनै हतार छैन मलाई भन्नुपर्दा I'm in no hurry. कुनै हतारमा नहुनु भन्न के रहेछ? In no hurry. I'm in no hurry. मलाई कुनै शङ्का छैन भन्न I have no doubt. अघि हामीले के सिक्यौं? शङ्कालाई डाउट भन्ने। चिन्ता लिनु पर्दैन, ढुक्क हुनुहोस् भन्नु पर्यो, no need to worry भन्न सकिन्छ। चिन्ता नगर्नु, no need to worry. अहिलेसम्म कसैलाई थाहा छैन भन्नलाई no one knows yet. कसैलाई थाहा छैन भन्न no one knows. अझसम्म अथवा अहिलेसम्म चाहिँ कसैलाई थाहा छैन भन्न एउटा yet शब्दको थपेर no one knows yet भन्ने। वरपर कोही छैन भन्नलाई no one is around. वरपर, अराउन्ड। ल, अब कतै तपाईले ढोका ढकढकाउनु भयो है, कसैले जवाफ गरेनन्, कसैले जवाफ दिएनन् भने no one responded. ध्यान दिनु है, no one responded. जवाफ दिनु respond, जवाफ दिएनन् did not respond. यहाँ चाहिँ no one responded किनकि पास्ट फर्मको कुरा गरियो। त्यस्तो कसैले सोच्दैन भन्न no one thinks so. कसैले थाहा हुने छैन भन्न no one will know अथवा nobody will know. त्यो कुनै बहाना होइन भन्न that's no excuse. बहाना excuse. त्यो कुनै गोप्य कुरै होइन भन्नुपर्दा that's no secret. गोप्य कुरा secret. कुनै हतार छैन, हतार गर्नुपर्ने कुरा छैन इत्यादि भन्न there's no hurry. बुझ्नुभयो नि हैन? हतार छैन भन्दा no hurry. मैले कुनै जवाफै पाइन भन्न I got no reply अथवा I got no response अथवा अझ एउटा तरिका I didn't get a reply. हामीसँग कुनै विकल्पै थिएन भन्न we had no choice. छनौट अथवा यसरी भन्दा विकल्पलाई choice. मलाई पछुतो छैन भन्न I don't have any regret. Regret पछुतो भन्न regret. कसैले बुझेनन् भन्न no one understood. बुझेनन् didn't understand अथवा no one understood. कुनै समस्यै छैन भन्न no problem at all. समस्या छैन no problem. कुनै समस्यै छैन no problem at all. मैले कुनै गल्ती गरिन भन्न I didn't make any mistakes अथवा I made no mistakes. म नाइ भन्न चाहन्थे भन्न सकिन्छ। यो इङ्ग्लिसमा हुन्छ I wanted to say no. नाइ भन्न चाहन्थे I wanted to say no. मैले भने त मैले नाइ भने I said no. नाइ भने I said no. अब हामी भन्छौँ नि मैले ठिक गरेँ, मैले ठिक गरेँ भन्न I did the right thing. ठिक कुरा गर्नु do the right thing. ठिक कुरा गरेँ I did the right thing. वास्तै नगर्नु, चिन्तै नलिनु, जवाफ नदिनु, नबुझ्नु, हतार गर्नु, समस्या अथवा झन्झट नहुनु, यी सबैलाई इङ्ग्लिसमा चाहिँ कसरी भन्ने हो त? आउनुहोस् आजको भिडियोमा हामी यसैको अभ्यास गर्नेछौँ है त। साह्रै महत्त्वपूर्ण अङ्ग्रेजीका वाक्यहरू सिक्नेछौँ र केही महत्त्वपूर्ण शब्दहरूको अर्थ पनि जान्नेछौँ। समस्या छैन, कुनै समस्या छैन, ठिक छ, केही छैन इत्यादि भन्न सजिलो एकदम नो प्रब्लम। कसैले अब तपाईलाई यसो अलिकति सर्दिनु न भन्छ, तपाई चाहिँ ए हुन्छ, नो प्रब्लम भन्न सक्नुहुन्छ यसरी। कुनै झन्झट छैन अथवा यो कुनै झन्झट होइन, उस्तै उस्तै नै हो यो पनि। यो भन्न हामी it's no trouble भन्न सक्छौँ। कुनै झन्झट छैन, it's no trouble. उदाहरण ल, कसैले मेरो लागि यो गरिदिनु न भन्छ, तपाई भइहाल्छ नि, कुनै झन्झटै छैन, it's no problem at all भन्न सक्नुहुन्छ। यसको कुनै कामै छैन अथवा यो त्यति काम लाग्ने छैन भन्नु पर्यो, it's not useful. काम लाग्ने युजफुल, काम नलाग्ने युजलेस। मतलब यसलाई it's useless पनि भन्न मिल्छ, it's not useful पनि भन्न मिल्यो। अब हामी कहिलेकाहीँ भन्छौँ नि, यो हो नि त तरिका, यसै गरी हो। त्यो भन्न चाहिँ कसरी त? That's the way. यो हो नि त तरिका, this is the way. त्यो हो नि त तरिका, that's the way. कुनै हालतमा हुँदैन भन्नु पर्यो, नो वे भन्न सकिन्छ।
जस्तै एउटा उदाहरण ल, कसैले तपाईलाई अब कुनै यस्तो काम गर भन्ला जुन चाहिँ तपाईलाई त्यो काम मनै पर्दैन, तपाई नो वे, कुनै हालतमा हुँदैन भन्न सक्नुहुन्छ है। थाहा भएन अथवा थाहै छैन भन्नलाई नो आइडिया भन्न मिल्छ। कसैले तपाईलाई बाटो सोध्ला कतैको, तपाईलाई थाहा छैन भने नो आइडिया भन्न सकिन्छ। एउटा उदाहरण हो यो। यस पटक होइन अथवा यो पटक नाइ भन्नु पर्यो, not this time. यो पटक, यस पटक भन्न this time. कुनै शङ्का छैन भन्न नो डाउट। शङ्कालाई हामी इङ्ग्लिसमा के भन्छौँ? डाउट। मलाई ज्वरो छैन भन्न I don't have a fever. ज्वरो, फिभर। ज्वरो नहोला, टाउको चाहिँ दुखेको होला। मलाई टाउको दुखेको छ भन्न I have a headache. टाउको दुखाइ, हेडेक। मैले नाइ भन्न सकिन भन्न पनि सकिन्छ। I couldn't say no. नाइ भन्न सकिन, I couldn't say no. यसरी। मसँग समय छैन भन्नलाई I have no time अथवा I don't have time. कसैले यो गर्देऊ भन्ला, तपाईसँग समय नहोला, I don't have time भन्ने। मलाई कसैले भनेनन् भन्न no one told me. कसैले वास्तै गरेनन् भन्न चाहिँ no one cared. वास्ता गर्नु केयर, वास्ता नगर्नु don't care. कसैले वास्ता गरेनन् भन्न no one cared. कुनै हतार छैन मलाई भन्नुपर्दा I'm in no hurry. कुनै हतारमा नहुनु भन्न के रहेछ? In no hurry. I'm in no hurry. मलाई कुनै शङ्का छैन भन्न I have no doubt. अघि हामीले के सिक्यौं? शङ्कालाई डाउट भन्ने। चिन्ता लिनु पर्दैन, ढुक्क हुनुहोस् भन्नु पर्यो, no need to worry भन्न सकिन्छ। चिन्ता नगर्नु, no need to worry. अहिलेसम्म कसैलाई थाहा छैन भन्नलाई no one knows yet. कसैलाई थाहा छैन भन्न no one knows. अझसम्म अथवा अहिलेसम्म चाहिँ कसैलाई थाहा छैन भन्न एउटा yet शब्दको थपेर no one knows yet भन्ने। वरपर कोही छैन भन्नलाई no one is around. वरपर, अराउन्ड। ल, अब कतै तपाईले ढोका ढकढकाउनु भयो है, कसैले जवाफ गरेनन्, कसैले जवाफ दिएनन् भने no one responded. ध्यान दिनु है, no one responded. जवाफ दिनु respond, जवाफ दिएनन् did not respond. यहाँ चाहिँ no one responded किनकि पास्ट फर्मको कुरा गरियो। त्यस्तो कसैले सोच्दैन भन्न no one thinks so. कसैले थाहा हुने छैन भन्न no one will know अथवा nobody will know. त्यो कुनै बहाना होइन भन्न that's no excuse. बहाना, excuse. त्यो कुनै गोप्य कुरै होइन भन्नुपर्दा that's no secret. गोप्य कुरा, secret. कुनै हतार छैन, हतार गर्नुपर्ने कुरा छैन इत्यादि भन्न there's no hurry. बुझ्नुभयो नि हैन? हतार छैन भन्दा no hurry. मैले कुनै जवाफै पाइन भन्न I got no reply अथवा I got no response अथवा अझ एउटा तरिका I didn't get a reply. हामीसँग कुनै विकल्पै थिएन भन्न we had no choice. छनौट अथवा यसरी भन्दा विकल्पलाई choice. मलाई पछुतो छैन भन्न I don't have any regret. Regret पछुतो भन्न regret. कसैले बुझेनन् भन्न no one understood. बुझेनन् didn't understand अथवा no one understood. कुनै समस्यै छैन भन्न no problem at all. समस्या छैन, नो प्रब्लम। कुनै समस्या छैन, no problem at all. मैले कुनै गल्ती गरिन भन्न I didn't make any mistakes अथवा I made no mistakes. म नाइ भन्न चाहन्थे भन्न सकिन्छ। यो इङ्ग्लिसमा हुन्छ I wanted to say no. नाइ भन्न चाहन्थे, I wanted to say no. मैले भने त मैले नाइ भने, I said no. नाइ भने, I said no. अब हामी भन्छौँ नि मैले ठिक गरेँ, मैले ठिक गरेँ भन्न I did the right thing. ठिक कुरा गर्नु, do the right thing. ठिक कुरा गरेँ, I did the right thing. वास्तै नगर्नु, चिन्तै नलिनु, जवाफ नदिनु, नबुझ्नु, हतार गर्नु, समस्या अथवा झन्झट नहुनु, यी सबैलाई इङ्ग्लिसमा चाहिँ कसरी भन्ने हो त? आउनुहोस्, आजको भिडियोमा हामी यसैको अभ्यास गर्नेछौँ है त। साह्रै महत्त्वपूर्ण अङ्ग्रेजीका वाक्यहरू सिक्नेछौँ र केही महत्त्वपूर्ण शब्दहरूको अर्थ पनि जान्नेछौँ। समस्या छैन, कुनै समस्या छैन, ठिक छ, केही छैन इत्यादि भन्न सजिलो एकदम नो प्रब्लम। कसैले अब तपाईलाई यसो अलिकति सर्दिनु न भन्छ, तपाई चाहिँ ए हुन्छ, नो प्रब्लम भन्न सक्नुहुन्छ यसरी। कुनै झन्झट छैन अथवा यो कुनै झन्झट होइन, उस्तै उस्तै नै हो यो पनि। यो भन्न हामी it's no trouble भन्न सक्छौँ। कुनै झन्झट छैन, it's no trouble. उदाहरण ल, कसैले मेरो लागि यो गरिदिनु न भन्छ, तपाई भइहाल्छ नि, कुनै झन्झटै छैन, it's no problem at all भन्न सक्नुहुन्छ। यसको कुनै कामै छैन अथवा यो त्यति काम लाग्ने छैन भन्नु पर्यो, it's not useful. काम लाग्ने युजफुल, काम नलाग्ने युजलेस। मतलब यसलाई it's useless पनि भन्न मिल्छ, it's not useful पनि भन्न मिल्यो। अब हामी कहिलेकाहीँ भन्छौँ नि, यो हो नि त तरिका, यसै गरी हो। त्यो भन्न चाहिँ कसरी त? That's the way. यो हो नि त तरिका, this is the way. त्यो हो नि त तरिका, that's the way. कुनै हालतमा हुँदैन भन्नु पर्यो, नो वे भन्न सकिन्छ। जस्तै एउटा उदाहरण ल, कसैले तपाईलाई अब कुनै यस्तो काम गर भन्ला जुन चाहिँ तपाईलाई त्यो काम मनै पर्दैन, तपाई नो वे, कुनै हालतमा हुँदैन भन्न सक्नुहुन्छ है। थाहा भएन अथवा थाहै छैन भन्नलाई नो आइडिया भन्न मिल्छ। कसैले तपाईलाई बाटो सोध्ला कतैको, तपाईलाई थाहा छैन भने नो आइडिया भन्न सकिन्छ। एउटा उदाहरण हो यो। यस पटक होइन अथवा यो पटक नाइ भन्नु पर्यो, not this time. यो पटक, यस पटक भन्न this time. कुनै शङ्का छैन भन्न नो डाउट। शङ्कालाई हामी इङ्ग्लिसमा के भन्छौँ? डाउट। मलाई ज्वरो छैन भन्न I don't have a fever. ज्वरो, फिभर। ज्वरो नहोला, टाउको चाहिँ दुखेको होला। मलाई टाउको दुखेको छ भन्न I have a headache. टाउको दुखाइ, हेडेक। मैले नाइ भन्न सकिन भन्न पनि सकिन्छ। I couldn't say no. नाइ भन्न सकिन, I couldn't say no. यसरी। मसँग समय छैन भन्नलाई I have no time अथवा I don't have time. कसैले यो गर्देऊ भन्ला, तपाईसँग समय नहोला, I don't have time भन्ने। मलाई कसैले भनेनन् भन्न no one told me. कसैले वास्तै गरेनन् भन्न चाहिँ no one cared. वास्ता गर्नु केयर, वास्ता नगर्नु don't care. कसैले वास्ता गरेनन् भन्न No one cared. कुनै हतार छैन मलाई भन्नुपर्दा I'm in no hurry. कुनै हतारमा नहुनु भन्न के रहेछ? In no hurry. I'm in no hurry. मलाई कुनै शङ्का छैन भन्न I have no doubt. अघि हामीले के सिक्यौं? शङ्कालाई डाउट भन्ने। चिन्ता लिनु पर्दैन, ढुक्क हुनुहोस् भन्नु पर्यो। No need to worry भन्न सकिन्छ। चिन्ता नगर्नु, no need to worry. अहिलेसम्म कसैलाई थाहा छैन भन्नलाई no one knows yet. कसैलाई थाहा छैन भन्न no one knows. अझसम्म अथवा अहिलेसम्म चाहिँ कसैलाई थाहा छैन भन्न एउटा yet शब्दको थपेर no one knows yet भन्ने। वरपर कोही छैन भन्नलाई no one is around. वरपर, around. ल, अब कतै तपाईले ढोका ढकढकाउनु भयो है, कसैले जवाफ गरेनन्, कसैले जवाफ दिएनन् भने no one responded. ध्यान दिनु है, no one responded. जवाफ दिनु respond, जवाफ दिएनन् did not respond. यहाँ चाहिँ no one responded किनकि पास्ट फर्मको कुरा गरियो। त्यस्तो कसैले सोच्दैन भन्न no one thinks so. कसैले थाहा हुने छैन भन्न no one will know अथवा nobody will know. त्यो कुनै बहाना होइन भन्न that's no excuse. बहाना, excuse. त्यो कुनै गोप्य कुरै होइन भन्नुपर्दा that's no secret. गोप्य कुरा, secret. कुनै हतार छैन, हतार गर्नुपर्ने कुरा छैन इत्यादि भन्न there's no hurry. बुझ्नुभयो नि हैन? हतार छैन भन्दा no hurry. मैले कुनै जवाफै पाइन भन्न I got no reply अथवा I got no response अथवा अझ एउटा तरिका I didn't get a reply. हामीसँग कुनै विकल्पै थिएन भन्न we had no choice. छनौट अथवा यसरी भन्दा विकल्पलाई choice. मलाई पछुतो छैन भन्न I don't have any regret. Regret पछुतो भन्न regret. कसैले बुझेनन् भन्न no one understood. बुझेनन् didn't understand अथवा no one understood. कुनै समस्यै छैन भन्न no problem at all. समस्या छैन no problem. कुनै समस्यै छैन no problem at all. मैले कुनै गल्ती गरिन भन्न I didn't make any mistakes अथवा I made no mistakes. म नाइ भन्न चाहन्थे भन्न सकिन्छ। यो इङ्ग्लिसमा हुन्छ I wanted to say no. नाइ भन्न चाहन्थे I wanted to say no. मैले भने त मैले नाइ भने I said no. नाइ भने I said no. अब हामी भन्छौँ नि मैले ठिक गरे, मैले ठिक गरे भन्न I did the right thing. ठिक कुरा गर्नु do the right thing. ठिक कुरा गरे I did the right thing. वास्तै नगर्नु, चिन्तै नलिनु, जवाफ नदिनु, नबुझ्नु, हतार गर्नु, समस्या अथवा झन्झट नहुनु, यी सबैलाई इङ्ग्लिसमा चाहिँ कसरी भन्ने हो त? आउनुहोस् आजको भिडियोमा हामी यसैको अभ्यास गर्नेछौँ है त। साह्रै महत्त्वपूर्ण अङ्ग्रेजीका वाक्यहरू सिक्नेछौँ र केही महत्त्वपूर्ण शब्दहरूको अर्थ पनि जान्नेछौँ। समस्या छैन, कुनै समस्या छैन, ठिक छ, केही छैन इत्यादि भन्न सजिलो एकदम नो प्रब्लम। कसैले अब तपाईलाई यसो अलिकति सर्दिनु न भन्छ, तपाई चाहिँ ए हुन्छ नो प्रब्लम भन्न सक्नुहुन्छ यसरी। कुनै झन्झट छैन, अथवा यो कुनै झन्झट होइन, उस्तै उस्तै नै हो यो पनि। यो भन्न हामी it's no trouble भन्न सक्छौं। कुनै झन्झट छैन, it's no trouble. उदाहरण ल, कसैले मेरो लागि यो गरिदिनु न भन्छ, तपाई भइहाल्छ नि, कुनै झन्झटै छैन, it's no problem at all भन्न सक्नुहुन्छ। यसको कुनै कामै छैन अथवा यो त्यति काम लाग्ने छैन भन्नु पर्यो, it's not useful. काम लाग्ने युजफुल, काम नलाग्ने युजलेस। मतलब यसलाई it's useless पनि भन्न मिल्छ, it's not useful पनि भन्न मिल्यो। अब हामी कहिलेकाहीँ भन्छौँ नि, यो हो नि त तरिका, यसै गरी हो। त्यो भन्न चाहिँ कसरी त? That's the way. यो हो नि त तरिका, this is the way. त्यो हो नि त तरिका, that's the way. कुनै हालतमा हुँदैन भन्नु पर्यो, नो वे भन्न सकिन्छ। जस्तै एउटा उदाहरण ल, कसैले तपाईलाई अब कुनै यस्तो काम गर भन्ला जुन चाहिँ तपाईलाई त्यो काम मनै पर्दैन, तपाई नो वे, कुनै हालतमा हुँदैन भन्न सक्नुहुन्छ है। थाहा भएन अथवा थाहै छैन भन्नलाई नो आइडिया भन्न मिल्छ। कसैले तपाईलाई बाटो सोध्ला कतैको, तपाईलाई थाहा छैन भने नो आइडिया भन्न सकिन्छ। एउटा उदाहरण हो यो। यस पटक होइन अथवा यो पटक नाइ भन्नु पर्यो, not this time. यो पटक, यस पटक भन्न this time. कुनै शङ्का छैन भन्न नो डाउट। शङ्कालाई हामी इङ्ग्लिसमा के भन्छौँ? डाउट। मलाई ज्वरो छैन भन्न I don't have a fever. ज्वरो, फिभर। ज्वरो नहोला, टाउको चाहिँ दुखेको होला। मलाई टाउको दुखेको छ भन्न I have a headache. टाउको दुखाइ, हेडेक। मैले नाइ भन्न सकिन भन्न पनि सकिन्छ। I couldn't say no. नाइ भन्न सकिन, I couldn't say no. यसरी। मसँग समय छैन भन्नलाई I have no time अथवा I don't have time. कसैले यो गर्देऊ भन्ला, तपाईसँग समय नहोला, I don't have time भन्ने। मलाई कसैले भनेनन् भन्न no one told me. कसैले वास्तै गरेनन् भन्न चाहिँ no one cared. वास्ता गर्नु केयर, वास्ता नगर्नु don't care. कसैले वास्ता गरेनन् भन्न no one cared. कुनै हतार छैन मलाई भन्नुपर्दा I'm in no hurry. कुनै हतारमा नहुनु भन्न के रहेछ? In no hurry. I'm in no hurry. मलाई कुनै शङ्का छैन भन्न I have no doubt. अघि हामीले के सिक्यौं? शङ्कालाई डाउट भन्ने। चिन्ता लिनु पर्दैन, ढुक्क हुनुहोस् भन्नु पर्यो, no need to worry भन्न सकिन्छ। चिन्ता नगर्नु, no need to worry. अहिलेसम्म कसैलाई थाहा छैन भन्नलाई no one knows yet. कसैलाई थाहा छैन भन्न no one knows. अझसम्म अथवा अहिलेसम्म चाहिँ कसैलाई थाहा छैन भन्न एउटा yet शब्दको थपेर no one knows yet भन्ने। वरपर कोही छैन भन्नलाई no one is around. वरपर, अराउन्ड। ल, अब कतै तपाईले ढोका ढकढकाउनु भयो है, कसैले जवाफ गरेनन्, कसैले जवाफ दिएनन् भने no one responded. ध्यान दिनु है, no one responded. जवाफ दिनु respond, जवाफ दिएनन् did not respond. यहाँ चाहिँ no one responded किनकि पास्ट फर्मको कुरा गरियो। त्यस्तो कसैले सोच्दैन भन्न no one thinks so. कसैले थाहा हुने छैन भन्न no one will know अथवा nobody will know. त्यो कुनै बहाना होइन भन्न that's no excuse. बहाना, excuse.
त्यो कुनै गोप्य कुरै होइन भन्नुपर्दा That's no secret. गोप्य कुरा secret. कुनै हतार छैन, हतार गर्नुपर्ने कुरा छैन इत्यादि भन्न There's no hurry. बुझ्नुभयो नि हैन? हतार छैन भन्दा no hurry. मैले कुनै जवाफै पाइन भन्न I got no reply अथवा I got no response अथवा अझ एउटा तरिका I didn't get a reply. हामीसँग कुनै विकल्पै थिएन भन्न We had no choice. छनौट अथवा यसरी भन्दा विकल्पलाई choice. मलाई पछुतो छैन भन्न I don't have any regret. Regret पछुतो भन्न regret. कसैले बुझेनन् भन्न No one understood. बुझेनन् didn't understand अथवा no one understood. कुनै समस्यै छैन भन्न No problem at all. समस्या छैन no problem. कुनै समस्यै छैन no problem at all. मैले कुनै गल्ती गरिन भन्न I didn't make any mistakes अथवा I made no mistakes. म नाइ भन्न चाहन्थे भन्न सकिन्छ। यो इङ्ग्लिसमा हुन्छ I wanted to say no. नाइ भन्न चाहन्थे I wanted to say no. मैले भने त मैले नाइ भने I said no. नाइ भने I said no. अब हामी भन्छौँ नि मैले ठिक गरे, मैले ठिक गरे भन्न I did the right thing. ठिक कुरा गर्नु do the right thing. ठिक कुरा गरे I did the right thing. वास्तै नगर्नु, चिन्तै नलिनु, जवाफ नदिनु, नबुझ्नु, हतार गर्नु, समस्या अथवा झन्झट नहुनु, यी सबैलाई इङ्ग्लिसमा चाहिँ कसरी भन्ने हो त? आउनुहोस् आजको भिडियोमा हामी यसैको अभ्यास गर्नेछौँ है त। साह्रै महत्त्वपूर्ण अङ्ग्रेजीका वाक्यहरू सिक्नेछौँ र केही महत्त्वपूर्ण शब्दहरूको अर्थ पनि जान्नेछौँ। समस्या छैन, कुनै समस्या छैन, ठिक छ, केही छैन इत्यादि भन्न सजिलो एकदम नो प्रब्लम। कसैले अब तपाईलाई यसो अलिकति सर्दिनु न भन्छ, तपाई चाहिँ ए हुन्छ नो प्रब्लम भन्न सक्नुहुन्छ यसरी। कुनै झन्झट छैन अथवा यो कुनै झन्झट होइन, उस्तै उस्तै नै हो यो पनि। यो भन्न हामी it's no trouble भन्न सक्छौँ। कुनै झन्झट छैन, it's no trouble. उदाहरण ल, कसैले मेरो लागि यो गरिदिनु न भन्छ, तपाई भइहाल्छ नि, कुनै झन्झटै छैन, it's no problem at all भन्न सक्नुहुन्छ। यसको कुनै कामै छैन अथवा यो त्यति काम लाग्ने छैन भन्नु पर्यो, it's not useful. काम लाग्ने युजफुल, काम नलाग्ने युजलेस। मतलब यसलाई it's useless पनि भन्न मिल्छ, it's not useful पनि भन्न मिल्यो। अब हामी कहिलेकाहीँ भन्छौँ नि, यो हो नि त तरिका, यसै गरी हो, त्यो भन्न चाहिँ कसरी त? That's the way. यो हो नि त तरिका, this is the way. त्यो हो नि त तरिका, that's the way. कुनै हालतमा हुँदैन भन्नु पर्यो, नो वे भन्न सकिन्छ। जस्तै एउटा उदाहरण ल, कसैले तपाईलाई अब कुनै यस्तो काम गर भन्ला जुन चाहिँ तपाईलाई त्यो काम मनै पर्दैन, तपाई नो वे, कुनै हालतमा हुँदैन भन्न सक्नुहुन्छ है। थाहा भएन अथवा थाहै छैन भन्नलाई नो आइडिया भन्न मिल्छ। कसैले तपाईलाई बाटो सोध्ला कतैको, तपाईलाई थाहा छैन भने नो आइडिया भन्न सकिन्छ। एउटा उदाहरण हो यो। यस पटक होइन अथवा यो पटक नाइ भन्नु पर्यो, not this time. यो पटक, यस पटक भन्न this time. कुनै शङ्का छैन भन्न नो डाउट। शङ्कालाई हामी इङ्ग्लिसमा के भन्छौँ? डाउट। मलाई ज्वरो छैन भन्न I don't have a fever. ज्वरो, fever. ज्वरो नहोला, टाउको चाहिँ दुखेको होला। मलाई टाउको दुखेको छ भन्न I have a headache. टाउको दुखाइ, headache. मैले नाइ भन्न सकिन भन्न पनि सकिन्छ। I couldn't say no. नाइ भन्न सकिन, I couldn't say no. यसरी। मसँग समय छैन भन्नलाई I have no time अथवा I don't have time. कसैले यो गर्देऊ भन्ला, तपाईसँग समय नहोला, I don't have time भन्ने। मलाई कसैले भनेनन् भन्न no one told me. कसैले वास्तै गरेनन् भन्न चाहिँ no one cared. वास्ता गर्नु care, वास्ता नगर्नु don't care. कसैले वास्ता गरेनन् भन्न no one cared. कुनै हतार छैन मलाई भन्नुपर्दा I'm in no hurry. कुनै हतारमा नहुनु भन्न के रहेछ? In no hurry. I'm in no hurry. मलाई कुनै शङ्का छैन भन्न I have no doubt. अघि हामीले के सिक्यौं? शङ्कालाई डाउट भन्ने। चिन्ता लिनु पर्दैन, ढुक्क हुनुहोस् भन्नु पर्यो। No need to worry भन्न सकिन्छ। चिन्ता नगर्नु, no need to worry. अहिलेसम्म कसैलाई थाहा छैन भन्नलाई no one knows yet. कसैलाई थाहा छैन भन्न no one knows. अझसम्म अथवा अहिलेसम्म चाहिँ कसैलाई थाहा छैन भन्न एउटा yet शब्दको थपेर no one knows yet भन्ने। वरपर कोही छैन भन्नलाई no one is around. वरपर, around. ल, अब कतै तपाईले ढोका ढकढकाउनु भयो है, कसैले जवाफ गरेनन्, कसैले जवाफ दिएनन् भने no one responded. ध्यान दिनु है, no one responded. जवाफ दिनु respond, जवाफ दिएनन् did not respond. यहाँ चाहिँ no one responded किनकि पास्ट फर्मको कुरा गरियो। त्यस्तो कसैले सोच्दैन भन्न no one thinks so. कसैले थाहा हुने छैन भन्न no one will know अथवा nobody will know. त्यो कुनै बहाना होइन भन्न that's no excuse. बहाना, excuse. त्यो कुनै गोप्य कुरै होइन भन्नुपर्दा that's no secret. गोप्य कुरा, secret. कुनै हतार छैन, हतार गर्नुपर्ने कुरा छैन इत्यादि भन्न there's no hurry. बुझ्नुभयो नि हैन? हतार छैन भन्दा no hurry. मैले कुनै जवाफै पाइन भन्न I got no reply अथवा I got no response अथवा अझ एउटा तरिका I didn't get a reply. हामीसँग कुनै विकल्पै थिएन भन्न we had no choice. छनौट अथवा यसरी भन्दा विकल्पलाई choice. मलाई पछुतो छैन भन्न I don't have any regret. Regret पछुतो भन्न regret. कसैले बुझेनन् भन्न no one understood. बुझेनन् didn't understand अथवा no one understood. कुनै समस्यै छैन भन्न no problem at all. समस्या छैन no problem. कुनै समस्यै छैन no problem at all. मैले कुनै गल्ती गरिन भन्न I didn't make any mistakes अथवा I made no mistakes. म नाइ भन्न चाहन्थे भन्न सकिन्छ। यो इङ्ग्लिसमा हुन्छ I wanted to say no. नाइ भन्न चाहन्थे I wanted to say no. मैले भने त मैले नाइ भने I said no. नाइ भने I said no.
अब हामी भन्छौँ नि, मैले ठिक गरेँ। मैले ठिक गरेँ भन्न I did the right thing. ठिक कुरा गर्नु, do the right thing. ठिक कुरा गरेँ, I did the right thing.